सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म रेखा शर्माको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँमा रहेको रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा hamropahunch.org.np मार्फत संसारभर सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल साउन 20 गते शनिबार, नेपाल सम्बत 1143 अगस्त 25 तारिक सन् 2023 साउन कृष्ण पक्षको चतुर्थी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खवरचौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
भारत उत्तराखण्डको पहिरोमा परी एकै परिवारका 7 सहित 13 जना नेपाली बेपत्ता, 3 जनाको शनाखत। लुम्बिनीमा सरकार विस्तारमा ढिलाइ, भागबण्डा पुर्याउन मन्त्रालय फुटाइँदै दाङमा टिमुर उत्पादनमा दोब्बरले कमी।
भारतबाट तरकारी आयात रोकिएपछि तरकारीको भाव आकाशियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गैरकानूनी नियुक्ति खारेजीको माग गर्दै प्रदर्शन। रुकुम पश्चिम खाद्यान्नमा आत्मनिर्भर बन्दै दाजुको अस्तु सेलाउन गएका तुलसीपुरका एकजना नारायणीमा बगेर बेपत्ता भएको प्रहरीको भनाई।
र भारतका कांग्रेस आएका नेता गान्धीको सांसद पद पुनर्बहाली, नेपालका ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुस् है त। यो हो सारथी मसला, लिनुस्। यो मसला प्रयोग गरेर खाना पकाउनुस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082 521 368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
उफ, बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्। यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
ह्या, टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खवरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र बुटवलबाट प्रकाशित हुने बुटवल टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने अनलाइन संस्करणमा रहेको खबरलाई पहिलो बनाएका छौँ।
भारतको उत्तराखण्ड प्रदेशमा रहेको गौरीकुण्डमा गएको पहिरोमा परेर कम्तीमा 13 जना नागरिक बेपत्ता भएका छन्। पहिरोमा परेर जुम्लाको पातारासी गाउँपालिका वडा नम्बर 3 चौर गाउँका एकै परिवारका 7 जना सहित कम्तीमा 13 जना बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरू जुम्ला र हुम्लाका रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पहिरोले उनीहरू बसेको होटल बगाएको थियो। बेपत्ता भएका मध्ये 3 जनाको शनाखत भएको छ। मृतक 3 जना जुम्ला जिल्ला तातारासी गाउँपालिकाका स्थायी बासिन्दा रहेका छन्। पातासारी गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह बोहराले बेपत्ता मध्ये अहिलेसम्म पातारासी गाउँपालिकाका 3 जनाको शनाखत भएको बताउँदै मृत्यु हुनेमा वडा नम्बर 2 का वर्ष 56 का धनराम बुढा, वर्ष 22 का नन्द नेपाली र वडा नम्बर 3 का 41 वर्षका सुकराम राउत रहेको बताउनुभयो। गौरीकुण्डमा रहेका 3वटा होटेल पहिरोले बगाएको छ। हुम्लाको पातारासी गाउँपालिकाका उपाध्यक्ष जुनमाया रोकाएले वडा नम्बर 2 र 3 का गरी 11 जना हराएको जानकारी आएको र थप बुझ्ने काम भइरहेको बताउनु भएको छ। जुम्लाकी सांसद कान्तिका सेजुवालले दिल्लीमा रहेका नेपाली दूतावासमा 16 जना नेपाली हराएको जानकारी आएको थाहा भएको र थप पुष्टि गर्ने काम भइरहेको बताउनुभयो। यसैबीच गृह मन्त्रालयले भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परी बेपत्ता भएका नेपालीको खोजी तथा उद्धारका लागि समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। स्थानीय हिलबानी न्युज पोर्टलले पहिरोमा नेपाली नागरिक बेपत्ता भएको समाचारलाई उद्धृत गर्दै समन्वयका लागि पत्राचार गरेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले घटनाबारे नेपाल सरकारले जानकारी पाएको र आवश्यक सहजीकरणका लागि पहल गरिएको बताउनुभयो। उहाँले भारतको उत्तराखण्ड प्रदेशको नेपालसँग सिमाना जोडिएको जिल्ला कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मार्फत समन्वयको काम भइरहेको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाजुको अस्तु सेलाउन गएका दाङ तुलसीपुर उपमहानगरपालिका 12 कौवापुरका लोकेन्द्र भुषालाई नारायणी नदीले बगाउँदा बेपत्ता हुनुभएको छ। अस्ति दाजु रेमन्तको अस्तु देवघाटमा सेलाउन गएका लोकेन्द्रलाई नारायणीले बगाएको हो। रेमन्तका फुपूका छोरा 32 वर्षीय लोकेन्द्रलाई शुक्रबार बिहान नारायणी नदीले बगाएको चितवन प्रहरीलाई उद्धृत गर्दै पारिवारिक स्रोतले जानकारी दिएको छ। बेपत्ता लोकेन्द्रको खोजी भइरहेको प्रहरीको भनाइ छ। तुलसीपुर 12 को रझेनामा गत साउन 15 गते बेलुका मोटरसाइकल र स्कुटर ठोकिँदा गम्भीर घाइते हुनुभएका रेमन्तको उपचारको क्रममा बुधबार भारतको लखनौमा मृत्यु भएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही राजनीतिक प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारलाई मन्त्रालय फुटाएर भए पनि पूर्णता दिने तयारी गरिएको छ। सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले साउन महिनाभित्र नेपाली कांग्रेसका 3 र नेकपा माओवादी केन्द्रका 2 गरी 5 जना मन्त्री थपिने बताउनुभयो। यसमा विवाद कतै देख्दिन। नेपाली कांग्रेसले 3वटा र माओवादी केन्द्रले 2वटा मन्त्रालय पाउनु पर्ने भनेपछि पहिले भागबण्डा परेको हो। उहाँले भन्नुभयो, भागबण्डामा परेका मन्त्रालयहरू यो महिनाभित्र बन्छन्। मन्त्रालय फुटाएर होइन, बिजोड संख्याको सरकार बनाउँछौं। समीकरण मिल्ने मन्त्रालयलाई एक ठाउँमा राखेर मन्त्रालय थप्न थालिएको हो। अब 3 जना मन्त्री कांग्रेसबाट र 2 जना माओवादीबाट थप हुन बाँकी रहेको छ। यसरी भागबण्डा गर्दा लुम्बिनीमा मन्त्रीको संख्या 12 पुग्ने देखिएको छ। हाल 7 जना मन्त्री रहेका छन्। मन्त्री बन्नका लागि कांग्रेसभित्र आकांक्षीहरू पनि धेरै रहेका र माओवादीभित्र पनि संसदीय दलले निर्णय गरे अनुसार मन्त्रीहरू नियुक्त हुन नसक्दा समस्या परेको छ। लुम्बिनीमा सरकार विस्तारमा ढिलाइ, भागबण्डा पुर्याउन मन्त्रालय फुटाइँदै शीर्षकको खबर दशरथ घिमिरेले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
बच्चा जन्मेको 6 महिनासम्म स्तनपान गराउँदा आमा र बच्चा दुवैलाई फाइदा हुन्छ, तर त्यो चेतना नहुँदा धेरै आमाले पूर्ण रूपमा स्तनपान गराउन छोडेका छन्। विशेष गरेर सहरिया र शिक्षित आमाले नै कम मात्रामा पूर्ण स्तनपान गराउँछन्। यो वर्ष पनि विश्व स्तनपान दिवस सप्ताहव्यापी रूपमा सुरु भएको छ। स्तनपान सप्ताह मनाउँदा स्तनपान गराउनु पर्छ भनेर चेतना वृद्धि गर्ने नै कार्यक्रमको मुख्य उद्देश्य हो। स्तनपान मैत्री कार्यस्थलको सुनिश्चितता सबै सरकारवालाको प्रतिबद्धता भन्ने मूल नाराका साथ 31औं विश्व स्तनपान दिवस विभिन्न सचेतना कार्यक्रम गरी मनाउन थालिएको छ। दाङका स्थानीय तहमा रहेको स्वास्थ्य संस्थाहरूले विभिन्न सचेतनामूलक कार्यक्रम गर्ने गरेका छन्, तर वर्षेनी कार्यक्रम गर्ने गरे पनि स्तनपान गराउनेको संख्या भने घटिरहेको छ। नेपालमा पूर्ण स्तनपान गराउने आमाको संख्या घट्दै गएको छ। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण का अनुसार सन् 2016 को तुलनामा स्तनपान गराउने आमाको संख्या 10% घटेको देखाएको हो। सन् 2016मा 66% पूर्ण स्तनपान गराएकामा 6 वर्षपछि घटेर 55%मा झरेको छ। सरकारले यस वर्ष स्तनपान मैत्री कार्यस्थलको सुनिश्चितता सधैँ सरोकारवालाको प्रतिबद्धता भन्ने नारा दिएर स्तनपान सप्ताह मनाइरहेको छ, तर कामकाजी महिलाका लागि नारा कार्यान्वयन अवस्था नरहेको विज्ञहरूले बताएका छन्। सन्दर्भ स्तनपान दिवस आमाले नै मन गर्दैनन् स्तनपान गराउन शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा बालाराम खड्काले खबर लेख्नु भएको छ।
गैरकानूनी नियुक्ति खारेजीको माग गर्दै दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अघि विरोध प्रदर्शन गरिएको छ। सचेत नागरिक दाङले हिजो प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर बसन्त लामिछाने, registrar Prakash Thapa, deputy registrar Jhankar Lamichhane र प्रशासन म्यानेजर राजेन्द्र प्रसाद न्यौपानेको नियुक्ति गैरकानूनी भएको भन्दै प्रतिष्ठान अगाडि विरोध प्रदर्शन गरेको हो। उनीहरूले गैरकानूनी रूपमा गरिएको नियुक्ति खारेजीको माग गरेका छन्। यसअघि राष्ट्रिय सतर्कता केन्द्रले प्रतिष्ठानमा पदाधिकारी नियुक्ति नै गैरकानूनी भएको ठहर गरेको थियो। उनीहरूले प्रतिष्ठानमा अनियमितता भएको भन्दै यसको विरुद्धमा पनि विरोध प्रदर्शन गरेका हुन्। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
अब केही आर्थिकसँग जोडिएको प्रसङ्ग। दाङमा टिमुरको उत्पादनमा कमी आएको छ। आर्थिक वर्ष 78-79 को तुलनामा आर्थिक वर्ष 79-80मा दोब्बरले टिमुरको उत्पादनमा कमी आएको हो। दाङबाट आर्थिक वर्ष 78-79मा 2,41,042 केजी निर्यात भएको थियो, तर आर्थिक वर्ष 79-80मा 5,906 केजी मात्रै टिमुर निर्यात भएको डिभिजन वन कार्यालय दाङका सहायक वन अधिकृत भक्तबहादुर चौधरीले बताउनु भएको छ। चौधरीका अनुसार गत वर्ष करिब 1,55,836 केजी टिमुर कम निर्यात भएको छ। सहायक वन अधिकृत चौधरीका अनुसार आर्थिक वर्ष 78-79मा राष्ट्रिय वनमा 29,550 केजी र निजी वनमा 2,12,192 केजी टिमुर जिल्ला बाहिर निर्यात भएको थियो। त्योबाट 3,20,000 राजस्व संकलन भएको डिभिजन वन कार्यालय दाङले जनाएको छ। 79-80मा राष्ट्रिय वनबाट 13,000 केजी र निजी वनबाट 72,906 केजी निर्यात हुँदा 1,45,000 रूपैयाँ मात्रै राजस्व संकलन भएको छ। गत वर्ष जिल्लामा टिमुरमा कम उत्पादन हुँदा बिक्रीमा पनि कमी आएको सहायक वन अधिकृत चौधरीले बताउनुभयो। जिल्लाबाट निकासी भएको टिमुरको परिमाणलाई हेर्ने हो भने अघिल्लो वर्षको तुलनामा गत वर्ष करिब दोब्बर कम बिक्री भएको छ। सहायक वन अधिकृत चौधरीले भन्नुभयो, यसको मुख्य कारण उत्पादनमा कमी आएको नै हो। टिमुर उत्पादनका लागि दाङलाई पकेट क्षेत्रका रूपमा लिने गरिन्छ। टिमुर पकेट क्षेत्र अन्तर्गत जिल्लाको बंगलाचुली गाउँपालिका सहित घोराही र तुलसीपुर उपमहानगरपालिका पहाडी क्षेत्रमा टिमुर खेती हुने गरेको छ। राष्ट्रिय वन क्षेत्रबाट उत्पादित टिमुरबाट राजस्व लिने गरिन्छ भने निजी वनबाट उत्पादन भएको टिमुरको राजस्व लिने नगरिएको डिभिजन वन कार्यालय दाङले जनाएको छ। सहायक वन अधिकृत चौधरीका अनुसार 79-80मा 3,61,826 केजी विभिन्न प्रजातिको जडीबुटी निर्यात हुँदा राजस्व संकलन भएको छ। जस अन्तर्गत 5,600 केजी र निजी वनबाट 2,76,126 केजी जडीबुटी निर्यात हुँदा 5,61,500 राजस्व संकलन भएको छ। अघिल्लो आर्थिक वर्ष 78-79मा 4,03,952 केजी जडीबुटी निर्यात हुँदा 6,38,000 राजस्व संकलन भएको थियो। डिभिजन वन कार्यालय घोराहीका अनुसार 78-79मा राष्ट्रिय वनबाट 11,000 केजी र निजी वनबाट 1010 केजी गरेर 43,010 केजी निर्यात भएकोमा 78-79मा राष्ट्रिय वनबाट 3,000 र निजी वनबाट 28,400 गरेर 31,400 केजी रिठा निर्यात भएको छ। डिभिजन वन कार्यालयका अनुसार आर्थिक वर्ष 78-79मा 44,100 केजी तेजपात निर्यात भएको छ भने गत आर्थिक वर्षमा 25,100 निर्यात भएको थियो, जसबाट 19,000 राजस्व संकलन भएको छ। टिमुरको उत्पादनमा दोब्बरले गिरावट शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा लीलाधर ओलीले खबर लेख्नु भएको छ।
महिना दिन अगाडि घोराई 15 की सृजना आचार्यले 60 रुपैयाँ प्रति किलो दरमा किनेको टमाटर शुक्रबार 200 रुपैयाँमा किन्नु पर्यो। टमाटर त छोइ नसक्नु छ, अरू सबै तरकारीको भाउ डबल भइसक्यो, उहाँले भन्नुभयो। यस्तो महँगो कसरी खान सक्नु खै? सृजना जस्तै आकाशिएको तरकारीको बजार भावले धेरैको भान्सामा असर पारेको छ। एक हप्ताको अवधिमा टमाटरको भाव दोब्बरले बढ्यो भने लसुन, प्याज लगायत हरियो तरकारीको भाव 50% बढेको कृषि उपज बजार सञ्चालक समिति घोराईका अध्यक्ष गुलाम रसुल बताउनुहुन्छ। भारतमा उत्पादन ह्रास भएपछि त्यसको प्रभाव नेपाली तरकारी बजारमा समेत परेको उहाँले बताउनुभयो। गत वर्ष यो सिजनमा 100 रुपैयाँ किलो नपुगेको टमाटर 160 देखि 200 रुपैयाँ प्रति किलोसम्म ए ग्रेडको र 100 देखि 120 सम्म बी ग्रेडको टमाटरको बजार भाव रहेको छ। भारतबाट आयात नभएकै कारण टमाटर, लसुन र प्याजको मूल्य बढेको व्यवसायीको भनाइ छ। अहिले अधिकांश तरकारीमा 50% भाव बढेको कृषि उपज बजार सञ्चालक समिति घोराईका अध्यक्ष रसुल बताउनुहुन्छ। दाङका तरकारी पसलमा बिक्री हुने तरकारीको मूल्यमा भने एकरूपता नभएको पाइएको छ। तरकारी बजारमा अनुगमन नहुँदा मूल्यमा समेत फरक पर्ने गरेको छ। पसले पछि प्रति किलोमा तरकारीमा 5 देखि 10 रुपैयाँ फरक पर्ने गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। दाङका तरकारी पसलमा तरकारीको मूल्य सूची समेत राखिएको छैन। पसल सञ्चालकले जति भन्यो त्यति मूल्यमा तरकारी किन्नुपर्ने बाध्यता रहेको उपभोक्ताहरूले गुनासो गरेका छन्। आकाशीय तरकारीको भाव शीर्षकको खबर सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840125090 र 9806498066।
उफ, नानी, ए नानी, चिसो पानी ल्याऊ त, कस्तो तिर्खा लाग्यो।
ल लिनुस् पानी।
पानी त गजब चिसो रहेछ, इनारकै हो कि क्या हो?
होइन, आजभोलि त फ्रिज छ नि मेरोमा।
अब फ्रिज त ल्याइछौ, पानी फिल्टर गर्या हो कि नगर्या हो, कस्तो पो खुवायो फेरि।
अब हामी फिल्टरै नगरेर पानी खान्छौँ त, फिल्टर ल्याइसकेको छु नि आजभोलि। उहिले तपाईँ आउँदा पो थिएन।
राम्रो गरेछौ, जमाना अनुसार चल्नै पर्यो, स्वास्थ्यलाई पनि ख्याल गर्नै पर्यो, शुद्ध सफा र स्वच्छ पानी नि पिउन पर्यो। तर कहाँबाट पो ल्यायो, कस्ता सामान पर्यो?
ए त्यसको त चिन्तै नगर्नुस्, एउटा मात्रै ठाउँ छ, त्यो हो गौरव सप्लायर्स। नगरपालिकाको ठ्याक्कै अगाडि छ। जे सामान चाहिन्छ त्यहाँ सबै पाइन्छ।
हामी कहाँ गोदरेज, केन्ट, टिसिएल र सिजी कम्पनीका फ्रिज पाइनुका साथै water purifiers, kitchen chimney, air conditioner, washing machine, solar, electric water heater, refrigerator, TV, gas hobs, stoves, vacuum cleaner लगायत ब्याट्री, इन्भर्टर र स्टेबलाइजर पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। गौरव सप्लायर्स, तुलसीपुर 5, गोलाइन, दाङ। प्रोप्राइटर नारायण भण्डारी र रेवता शर्मा। सम्पर्क फोन 082 521 122 र मोबाइल 9857823871।
पछि खबर चौतारीमा अब बाँकी खबर। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 ले विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरेको छ। वडाले हिजो एक कार्यक्रमको आयोजना गरी विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान गरेको हो। वडाले कोरोना महामारीको समयमा विभिन्न ठाउँबाट सहयोग गरेको भन्दै 115 जना व्यक्ति तथा संस्थालाई सम्मान गरेको हो। वडाले सामाजिक अभियन्तादेखि जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, पत्रकार लगायतलाई प्रमाणपत्रले सम्मान गरेको हो। वडा अध्यक्ष घनश्याम ढकालको अध्यक्षता तथा नगर प्रमुख टीकाराम खड्काको प्रमुख आतिथ्यतामा सम्मान कार्यक्रम भएको हो। सो अवसरमा नगर प्रमुख खड्काले कोरोना महामारीको समयमा ज्यानकै बाजी राखेर सहयोग गर्ने प्रति आभार प्रकट गर्नुभएको हो। त्यस अवसरमा विभिन्न व्यक्तिले आफ्नो धारणा राखेका हुन्। कार्यक्रमको सहजीकरण वडा सचिव एम नारायण शर्माले गर्नुभएको हो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 2028 सालको शिक्षा ऐनलाई विस्थापित गरी जतिसक्दो चाँडो संघीय शिक्षा ऐन ल्याउने तयारी भइरहेको बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ जिल्ला शाखाद्वारा आयोजित एसई 2079 सम्मान कार्यक्रम 2080लाई सम्बोधन गर्दै उहाँले संघीय शिक्षा ऐन अहिले मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता हुने प्रक्रियामा रहेको जानकारी दिनुभएको छ। मन्त्री शर्माले नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गरेको बताउनुभयो। संविधानले 12 कक्षासम्म निशुल्क शिक्षाको व्यवस्था गरेको उहाँको भनाइ छ। थुप्रै राजनीतिक परिवर्तनपछि देश यहाँसम्म आए पनि देशप्रतिको माया, आफ्नो माटोप्रतिको माया, संस्कार, आफ्नो पहिचानप्रतिको माया बिस्तारै कम हुँदै गएको जस्तो भान भइरहेको उहाँले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
रुकुम पश्चिम खाद्यान्नमा आत्मनिर्भर बनेको छ। जिल्लाका लागि आवश्यक खाद्यान्न जिल्लामै उत्पादन हुने भएकोले आत्मनिर्भर बनेको हो। बितेको आर्थिक वर्षमा जिल्लामा उत्पादन भएको खाद्यान्न जिल्लावासीलाई पुगेर पनि 2515 मेट्रिक टन बचत भएको छ। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष जिल्लामा 64,082.8 मेट्रिक टन खाद्यान्न उत्पादन भएको देखिएको छ। यसमध्ये बिउमा खर्च, कुटानी, पिसानी, रोग, किरा, पशु आहारा तथा पेय पदार्थ र अन्यमा क्षति भएर कुल 36,485.71 मेट्रिक टन खान योग्य खाद्यान्न रहेको कृषि विकास कार्यालय रुकुम पश्चिमले जनाएको छ। क्षति भएर बाँकी रहेको कुल खाद्यान्न जिल्लावासीलाई पुगेर पनि बचत भएको कृषि विकास कार्यालयका सूचना अधिकारी प्राविधिक सहायक महेश विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लामा एक व्यक्तिलाई वर्षभरिका लागि 201 किलो खाद्यान्न आवश्यक रहेकोमा त्यस अनुसार खाद्यान्न उत्पादन भइरहेको छ। 78को जनगणना अनुसार रुकुम पश्चिमको कुल जनसंख्या 1,66,740 रहेको छ। हालको अनुमानित जनसंख्या 1,69,800 रहँदा जिल्लावासीलाई आवश्यकता अनुसार खाद्यान्न पुगेर पनि 2515 मेट्रिक टन खाद्यान्न बचत भएको सूचना अधिकारी विष्टले बताउनु भएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
10 वर्षे सशस्त्र द्वन्द्वको पीडितहरूले संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गर्दा पीडितलाई न्याय हुने गरी संशोधन गर्न ध्यानाकर्षण गराएका छन्। द्वन्द्व पीडितहरूले बबरमहलमा भेला भएर हिजो संक्रमणकालीन ऐन संशोधन गर्दा पीडितसँग परामर्श गरेर न्याय नमर्ने गरी संशोधन गर्नुपर्ने माग गरेका छन्। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले सरकारले संक्रमणकालीन ऐन संशोधन गर्दा पीडितसँग परामर्श गरेर न्याय दिने गरी बनाउनु पर्ने र वर्षौंदेखि न्यायको आशामा बसेका पीडितलाई अन्यायमा पार्न नहुने बताउनु भएको हो। उहाँले राज्यले पीडितको कुरा सुनोस् भन्ने उद्देश्यले सरकारको ध्यान आकर्षण गराउनका लागि धरना दिएको बताउनु भएको छ। पीडितलाई न्याय हुने गरी कानून संशोधन गर्न द्वन्द्व पीडितको माग शीर्षकको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा प्रकाशित छ।
बितेको एक वर्षको अवधिमा सवारी कारबाहीबाट रुकुम पश्चिम जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पूर्वमा झण्डै 19 लाख रुपैयाँ राजस्व संकलन भएको छ। आर्थिक वर्ष 2079-80मा विभिन्न सवारी साधन कारबाहीबाट 18,95,000 रुपैयाँ राजस्व संकलन भएको हो। कागजात नबोक्ने, मदिरा सेवन गरेका, रुट पर्मिट नभएका, क्षमताभन्दा बढी यात्रु बोक्ने, कागजात नभएका लगायत समस्या भएका सवारी साधन कारबाहीमा परेको ट्राफिक प्रहरीले जनाएको छ। जिल्लामा कारबाही पर्ने सवारी साधनमध्ये सबैभन्दा बढी मोटरसाइकल रहेका छन्। 1200 89 मोटरसाइकल कारबाहीबाट 10,77,500 रुपैयाँ राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पूर्वका इन्चार्ज सहायक प्रहरी निरीक्षक सन्दीप विकले जानकारी दिनुभएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
जनमत, जनमत, जनमत।
जनमत, जनमत,
सस्तो राजनीतिका लागि रवि लामिछानेले महिलाका लागि निशुल्क ब्लू बस सञ्चालन गरेको एमाले महासचिव शङ्कर पोखरेलको भनाइलाई के भन्नुहुन्छ भन्ने विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, गलत हो। कोही कसैले राम्रो काम गर्यो कि विरोध गरिहाल्ने परम्परा छ। कसैले देशका लागि केही राम्रो काम गर्दा त तारिफ पो गर्नुपर्छ त। रविको काममा विरोध गर्नुभन्दा आफूले पनि दाङमा केही राम्रो काम गर्दा भलो हुन्थ्यो कि।
यस्तै व्यङ्ग्यसहितको टिप्पणी गर्दै निराश पाण्डे लेख्नुहुन्छ, सस्तो रविले गरेका छन् भने महँगो 84मा पर्ला, अझ झन अरूले गरेको देखि खान नसक्ने आफूले चाहिँ के गरेको जस्तो लाग्छ अहिलेसम्म।
सस्तो लोकप्रियताको लागि हो भन्दै भरत जोन भण्डारी लेख्नुहुन्छ, बस सञ्चालन गर्नु नराम्रो कुरा होइन, कति दिन टिकाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। सरकारलाई दबाब दिएर सरकारलाई बस सञ्चालन गर्नका लागि उत्प्रेरित गर्न पनि त सकिन्थ्यो। यो सस्तो लोकप्रियता नभएर अरू के हुन सक्छ।
यस्तै प्रेम पौडेल लेख्नुहुन्छ कि जान्ने हुनु पर्यो कि मान्ने हुनु पर्यो, रविले आफ्नो क्षेत्रमा त्यति गर्नु पनि राम्रो कुरा हो, तपाईले के पो गर्नुभयो र तपाईको क्षेत्रमा जनतालाई राहत हुने काम यस्तो सस्तो राजनीति हो कि महँगो राजनीति हो, 84मा थाहा भइहाल्छ नि।
अब आजका लागि प्रश्न, सरकारले खाद्यान्नको अभाव हुन नदिन यो वर्ष धान र चामल आयात गर्न गरेको निर्णय तपाईलाई कस्तो लाग्यो? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। भारतीय विपक्षी दल कांग्रेस आएका नेता राहुल गान्धीको सांसद पद पुनर्बहाली भएको छ। त्यहाँको सर्वोच्च अदालतले हिजो गान्धी माथिको सजायमा रोक लगाएसँगै सांसद पद पुनर्बहाली भएको हो। यथेष्ट प्रमाण बिनै सुरत जिल्ला अदालतले गान्धीमाथि 2 वर्षको सजाय सुनाएको भन्दै सर्वोच्चले उक्त सजाय कार्यान्वयन नगर्न निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गान्धीलाई मानहानिको मुद्दामा 2 वर्षको सजाय सुनाइएको थियो। यससँगै गान्धी लोकसभा सांसदका लागि पनि अयोग्य हुनुभएको थियो। 4 वर्ष अघि लोकसभा चुनावका क्रममा कर्नाटकमा भाषण गर्दै गान्धीले सबै चोरहरूको मोदी साझा थर कसरी भयो भन्ने अभिव्यक्ति दिनुभएको थियो। यो टिप्पणीलाई लिएर गुजरातका पूर्व मन्त्री पूर्णेश मोदीले अदालतमा मुद्दा दायर गर्नुभएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गर्नुभएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी मल्लले 18 वर्षको अन्तर्राष्ट्रिय क्रिकेट जीवनबाट सन्यास लिएर नयाँ यात्रा सुरु गरेको बताउनु भएको हो। सन् 2005मा 15 वर्ष मुनिको टोलीबाट क्रिकेट यात्रा थाल्नुभएका मल्लले नेपालका लागि 37वटा एक दिवसीय र 45वटा 20-20 खेलमा 1802 रन बनाउनु भएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम कार्यालयले जनाएको छ। दाङमा आज बिहान 5:40 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:04 हुनेछ। दाङमा आजको दिन 13 घण्टा 24 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
भारत उत्तराखण्डको पहिरोमा परी एकै परिवारका 7 सहित 13 जना नेपाली बेपत्ता, 3 जनाको शनाखत। लुम्बिनीमा सरकार विस्तारमा ढिलाइ, भागबण्डा पुर्याउन मन्त्रालय फुटाइँदै दाङमा टिमुर उत्पादनमा दोब्बरले कमी।
भारतबाट तरकारी आयात रोकिएपछि तरकारीको भाव आकाशियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गैर कानुनी नियुक्ति खारेजीको माग गर्दै प्रदर्शन। रुकुम पश्चिम खाद्यान्नमा आत्मनिर्भर बन्दै दाजुको अस्तु सेलाउन गएका तुलसीपुरका एकजना नारायणीमा बगेर बेपत्ता भएको प्रहरीको भनाई।
र भारतका कांग्रेस आएका नेता गान्धीको सांसद पद पुनर्बहाली, नेपालका ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खवरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र गोपाल ओली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगर र रेडियो माडी आवाजका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म रेखा शर्मा बिदा हुन्छौँ।
म सरिता चौधरी,
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला।
नमस्कार।
नमस्कार।